अब यो क्वेसन आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा थियो नै। उहाँहरूले टिकटकलाई प्लेटफर्म बनाएर म्युजिक भिडियोबाट चाहिँ कमाउँदै हुनुहुन्छ होइन। टुइनी नभएर अरू कोही भएको भए खै किन टुइनी छैनन् त भनेर क्वेसन आउँथ्यो नै होइन।
हाम्रो पहिलो जाति भनेको मान्छे हो, दोस्रो पहिचान भनेको हामी नेपाली हौँ।
मलाई यो सुटिङ गर्नुभन्दा पनि त्यो सक्सेस भयो, म त्यसैमा खुसी छु कि एउटा सपना थियो, त्यो सपना साकार भयो।
नमस्ते नमस्ते। अब सबैजना हो?
एक्लै हो?
हजुर, हामी दुईजना छौँ।
जोडी छुट्यो त?
अब मेरो जोडी त उनै हो।
ए हो र?
हजुर, त्यो त अब
भविष्यको जोडी?
भविष्य हामी
भविष्यमै थाहा हुन्छ।
ए अहिले गीत
म बोल्दैछु। हामी सधैँभरि दिदी बहिनीको जोडी सधैँ रहनेछ।
सधैँ रहनेछ।
हजुर।
अहिले फिल्मको जोडी चाहिँ बोलाउँ न,
ए ओके, गीतको जोडी।
गीतको जोडी। अब कसको जोडी को हो त?
ए यता जोडी छुट्टियो।
ए सरी, मिस्टेक ठाउँमा आइपुगेँ है म।
तर यो अलिक
सबैलाई नमस्ते, म सागर लम्साल। अरू
यो कास्टिङ डाइरेक्टर को हो त यो गीतको?
हाम्रो डिरेक्ट साहब, कास्टिङ डिरेक्टर हाम्रो निकेश खड्का सर यहीँ हुनुहुन्छ, प्लिज।
अलिकति
हेलो,
राति सपनामा त गाली
सर्दै सर्दै।
नमस्ते।
गर्नुहुन्छ होला है
कसलाई?
उहाँलाई
किन?
किन
कास्टिङ गलत गर्यो भनेर तपाईँले।
कसले? मैले किन गाली गर्ने?
यो नयाँ कास्टिङ हो नि त, सधैँ देखिराख्यो भन्दा फरक हुनुपर्छ नि त होइन, एउटै किन देखाउनु?
ओके, आज हामी कहाँ छौँ?
आज हामी भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरणमा छौँ, कमल विनायकमा, र तिम्रो मन बदलिएछको सुटिङमा छौँ। र यो गानाको सिङ्गर पनि हामीसँगै हुनुहुन्छ, यस कुमार दाई कता हुनुहुन्छ? यस दाई।
तपाईँको नजरमा दुई परीहरू कस्तो लाग्छ?
दुई परी म कन्फ्युज छु, दुई पक्कै पनि
अनुमान गर्नुहोस् त, नाम के हो?
प्रियन्सु अनि
एकछिन ट्राई गर्नुहोस् न, एकछिन कसरी हुनु नदिउँ है,
सरी यार,
ट्राई गर्नुहोस् न।
माफी चाहन्छु यार, सरी।
यो 5 लाखको प्रश्न हो।
बाफ्रे, अघि त सोध्छौ थाहा भयो भने म अघि नै याद गरेर आउँथेँ। तर जो दुईजना ट्विन्स हुनुहुन्छ, दिदी बहिनी थाहा हुनुहुन्छ, त्यो चाहिँ थाहा छैन।
को चाहिँ दिदी को चाहिँ बहिनी त्यो चाहिँ भनिदिनुहोस् न त।
अलिक यसो क्लु दिए हुन्थ्यो मलाई। दिदी बहिनी होला अभियसली, चिने।
हजुर, उहाँ जस्तो मान्छेले हामीलाई हामी छौँ भनेर थाहा पाउनु नै हाम्रो लागि एकदमै ठुलो कुरा हो।
माफी चाहन्छु, मैले बहिनीहरूको नाम चाहिँ मलाई त्यति याद भएन, तर दुईजना ट्विन्स हुनुहुन्छ अरे जसले धमाका गरिरहनु भएको छ यो क्षेत्रमा भन्ने चाहिँ थाहा थियो मलाई।
Thanks.
अरू के के थाहा छ तपाईँलाई ट्विन्सको बारेमा?
ट्विन्सको बारेमा एकजनालाई चिमर्दा अर्कोलाई पनि दुख्छ भन्ने चाहिँ थाहा छ।
तपाईँले ट्विन्समा विश्वास लाग्थ्यो?
खोइ देखिरह हो, देख्नु चाहिँ राम लक्ष्मण भने जस्तै होइन, गीताञ्जली भने जस्तै सुनिराखेको हो। अब उहाँहरू पनि जे होस् यथार्थमा नै हामीले चाहिँ झन् सँगै झनै सँगै काम गर्न पाएपछि त हुने पनि रहेछन् भन्ने खालको पनि।
अब जाउँ, हाम्रो सागरजीको बुवा नै तपाईँको साथी होइन, उहाँसँग पनि चिनजान रहेछ।
हजुर।
बुवा चाहिँ कस्तो हुँदो रहेछ, नेचर के छ बाउ छोराको?
बुवा त मभन्दा धेरै सिनियर आर्टिस्ट हुनुहुन्छ लोकगीतको होइन। मैले चाहिँ उहाँसँग चाहिँ मैले युरोपमा भेटेको हो, अनि उहाँले मलाई एकदम हेल्प गर्नुभयो युरोपमा हुँदाखेरि। हाम्रो अर्को लोक कलाकार राजु परियार हामी जाँदाखेरि चाहिँ हामी जुन माहौलमा थियौँ त्यतिखेर चाहिँ हामीलाई एकदम हेल्प गर्नुभयो दाइले। ओहो, नेपालबाट मेरो भाइहरू आउनु भएको छ, कलाकार आउनु भएको छ भनेपछि हेल्प गर्नुभयो। र पछि मलाई फेरि दाइको छोरा भनेर थाहा थिएन सागर होइन, पछि म फलानाको छोरा भनेपछि अरे हो र भन्ने भयो कि हाम्रो सिनियर सर्जक जो कलाकार हुनुहुन्छ, छोराछोरीमा पनि बुवाआमाको केही न केही गुण चाहिँ आउँछ भने जस्तै छोरामा छ त्यो गुण चाहिँ होइन। भनेदेखि हामी जस्तै कलाकारलाई चाहिँ आएर त्यो हाम्रो सिर्जनाप्रति त्यो सेन्टिमेन्ट त्यो तरिकाको भाव राख्नु जो कोहीमा त्यो हुँदैन। कलाकार साँच्चीकै कलाकारले कलाकारै छोरा जन्माएको भन्ने मलाई लाग्छ।
जस्तो यो प्रश्न कस्तो गर्दा पनि असजिलो, नगर्दा पनि किन गरिनस् आफ्नै मनले सोध्छ होइन। अहिले अब प्रशासनले खोलिदिएको छैन क्या सुटिङ, यो आज यो सब चिजको मूल भट्ट तपाईँ देखियो होइन, किन रिस्क लिनुभयो?
हजुर हजुर हजुर।
पुलिस सुलिस आएर फेरि होइन, गभर्मेन्ट आएर चाहिँ अलिकति केही गर्ला फेरि।
होइन, यस होइन, हामीले चाहिँ प्रशासनसँग कुरा गरेरै सानो एउटा टिम लिएर काम गर्छौँ भन्दा उहाँहरूले ओके भन्नुभयो। र हामी लगभग टोटलको चाहिँ PCR test छ। विदाउट PCR हामीले यहाँ सुटिङ राखेका छैनौँ। सबैको PCR test गरेर हामी सुटिङ गर्दैछौँ।
सागरजीले यस कुमारजीको अरू पनि धेरै गीतहरू थिए, यही गीत चाहिँ किन छान्नुभयो, यही गीतमा काम गरौँ भन्ने किन लाग्यो?
यस्तो छ, अब दाइले यो गीत गाउँदा, यो गीत हिट हुँदा दाइ पनि सानै हुनुहुन्थ्यो, म पनि सानै थिएँ। यो हिसाबमा जानुपर्छ, किनकि दाइको 16 वर्षको कि 17 वर्षको उमेरमा दाइले यो गीत गाउनुभयो है। अनि म सानै थिएँ, मैले यो गाना लगभग यो गाना सुनेरै हुर्केको मान्छेमा पर्छु म, लगभग हामी सबै भनौँ न। र त्यो बेला 20 वर्ष अगाडि गाएको गीत, 20 वर्ष अगाडिको गीत आजसम्म पनि ताजै छ होइन। हामी सबैको मन मुटुमा गुन्जिएको गाना हो। अनि मैले पहिल्यै सोच्थेँ, म कलाकार हुनुभन्दा अगाडि म यस्ता कुनै न कुनै दिन भेटेर चाहिँ दा मलाई यो गीतको रिमेक दिस्यो न भनेर भन्छु भन्ने चाहिँ मेरो पहिले 10-12 वर्ष अगाडिदेखिको प्लान थियो। र त्यो सक्सेस हुँदा मलाई यो सुटिङ गर्नुभन्दा पनि त्यो सक्सेस भयो, म त्यसैमा खुसी छु कि एउटा सपना थियो, त्यो सपना साकार भयो मेरो लागि।
अनि भिडियो बनाउँछु अनि ट्विनी गर्ल्सलाई नै खेलाउँछु भन्ने सोच पनि थियो होला।
होइन, यस्तो हुन्छ, अब यो क्वेसन आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा थियो नै कि वा होइन, यस्तो छ, अब टुइनी नभएर अरू कोही भएको भए खै किन टुइनी छैनन् त भनेर क्वेसन आउँथ्यो नै होइन।
प्रश्न पनि बनाएर उत्तर पनि बनाएर राख्नु भयो होला नि।
Why not एकचोटि फेरि ह्याट्रिक हानौँ होइन, बले इन्टरटेनमेन्टमा ह्याट्रिक होस् भनेर। र प्लस दर्शकको चाहना पनि हो यो, प्रिज्मा प्रिन्सीसँग हामी तिनजनाको कम्बिनेसन हेर्न रहर गरिराख्नु भएको छ, माया गरिदिनु भएको छ होइन। त्यो कारणले पनि हो, दर्शकको मागै हो।
होइन, निकेशजीले चाहिँ यो उहाँहरू चारजनालाई कुन रूपमा प्रस्तुत गर्नुभएको छ होइन?
जुन एउटा गीतको एउटा भाव छ नि, तिम्रो मन बदलिएछ भन्ने जुन त्यो क्यारेक्टर्सहरूलाई पनि मैले त्यही अनुसार प्ले गराएको छु होइन। जस्तै उनीहरूलाई त्यो चेन्जेस भइराखेको छ होइन, एउटा पहिलाको र अहिलेको जेनेरेसन्समा त्यस्तो लभमा अलिकति देखाएको छु।
ओके, तपाईँसँगै हुनुभएको।
ऊ आकाश कार्की, मैले उसलाई लगभग विगत 6 वर्ष अगाडिदेखि चिन्छु र ऊ स्ट्रगलर आर्टिस्ट हो, स्ट्रगल गरिरहेको आर्टिस्ट हो। र मैले त्यो बेलामै 6 वर्ष अगाडि भाइ तिमीले राम्रो गर्न सक्छौ, तिमीले राम्रो गर्यौ भने, तिम्रो पर्फर्मेन्स राम्रो भयो भने मसँग हामी सँगै जोडिएर काम गरौँ भनेको थिएँ त्यो बेलामा। र मैले उसको एउटा म्युजिक भिडियो हेरेको थिएँ र एकदमै राम्रो काम गर्ने भइसकेको छ ऊ। त्यो कारणले पनि मैले उसलाई अप्रोच गरेर आज ऊ हामीसँग छ एउटै टिममा।
धन्यवाद।
ओके, आकाशजीले अब आफ्नो एक्सपिरियन्स सेयर गर्नु।
नमस्ते, मेरो नाम आकाश कार्की। सर्वप्रथम त म हाम्रो सागर लम्साल दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि मलाई एउटा राम्रो टिमसँग काम गर्ने मौका जोडिदिनु भयो। हुन त मेरो योभन्दा अगाडि पनि उहाँहरूसँग काम भइसकेको हो, तर पनि फेरि पनि एउटा राम्रो टिमसँग काम गर्ने मौका जोडाइदिनु भयो। दाइलाई चाहिँ मनदेखि नै धन्यवाद दिन चाहन्छु।
अहिले अब 21औँ शताब्दी भनिन्छ। अब हामी यो युवा पुस्ताले पनि यो विषयमा बोलिरहँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई, हामी कहिलेसम्म बोल्ने जस्तो लाग्छ?
अब देशले दुःख पाएको धेरै भयो होइन, राष्ट्र एकदम तल तल गयो, बिग्रिरह्यो भन्ने धेरै नै सुनियो यो डायलग होइन। राणा शासन हटेर गयो, राजतन्त्र हटेर गयो होइन। अब यो कुसंस्कारको तन्त्र पनि हट्नुपर्छ र हामी सबै नेपाली हौँ, हामी सबै एउटा घर नेपाल भन्ने घर हो, यो घरमा हामी सबै अटाएका छौँ, हामी एकअर्काका परिपूरक हौँ भन्ने बेला आएको छ र त्यो हुन्छ जस्तो लाग्छ मलाई।
अब पछिल्लो समय चाहिँ अब यही कुराहरू गर्दाखेरि कोठा र कोटाको कुरा आइरहेको
त्यो अबुझहरूले भन्ने कुरा हो, त्यो अबुझहरूले बुझ्दै नबुझेको अबुझहरूले भन्ने कुरा हो।
यसलाई कसरी?
हाम्रो पहिलो जाति भनेको मान्छे हो, दोस्रो पहिचान भनेको हामी नेपाली हौँ। त्यही कारणले कोठा कोटा मान्छेको अवस्था अनुसार सिर्जित हुने कुरा हो त्यो होइन। त्यही कारणले अब हामीले यस्तो यो साइन्टिफिकल्ली ननसेन्स कुरालाई चाहिँ हामीले बढावा दिनु हुँदैन। हामीले एकअर्काको संस्कारलाई जस्तो नेवा जातिमा कुमारी जात्रा छ, गाई जात्रा छ, घोडे जात्रा छ, बिस्टे जात्रा छ, यो सबै कल्चरभित्र पर्छ। यसले त्यसलाई चाहिँ रिच बनाउँछ। अनि ब्राह्मण जातिमा पनि त्यही तरिकाका चाडबाडहरू छन्।
होइन, दसैँ तिहारहरू छन्, तिजहरू छन्, के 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 केहरू छन्। अनि हाम्रो राई लिम्बू तामाङहरूमा पनि लोसार भन्ने छहरू छ, उहाँहरूको आफ्नै यो यस्तो खालको कल्चरलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, मान्यता दिनुपर्छ। कुसंस्कारलाई चाहिँ हामीले मान्यता दिनु हुँदैन, त्यो हटाउनुपर्छ। हाम्रो संसारभरि चाहिँ हामी सच्चा नेपाली, वीर नेपाली, बुद्ध जन्मेको देशको बुद्ध भूमिको नेपाली भनेर भनिरहेका छौँ। यस्तो खालको कुसंस्कारले चाहिँ हामीलाई बदनाम गराउँछ, देशलाई पनि बदनाम गराउँछ र जनतालाई पनि बदनाम गराउँछ। यसको पछाडि लाग्नु हुँदैन। हामी एउटा नेपाली हौँ, हाम्रो एउटा आफ्नै कन्ट्री छ, त्यो कन्ट्रीभित्र हामी सबै साझेदार भएर चाहिँ हामी एकअर्कासँग हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ र त्यो हुनुपर्छ। र अब यो कुनै पनि चिज मन्थन हुन्छ अरे, मन्थन भइसकेपछि एक प्रकारको पोजिटिभ वे भेटिन्छ होइन, एउटा डिस्कसन हो, यसले राम्रो बाटोमा लानेछ र हामी सबैजना दोहोऱ्याएर यो विषयमा बोल्नुपर्ने अवस्था आउँदैन जस्तो लाग्छ मलाई, आशा गरौँ।
ओके, अब फेरि पनि हामीले मैले छोएको पानी चल्दैन भन्ने गीत बन्द गर्ने कि बजाउने?
अब यो छुवाछुतप्रतिको एउटा व्यङ्ग्य हो यो। म आशा गरौँ दोहोऱ्याएर मैले यस्तो सिर्जना चाहिँ फेरि ल्याउनु नपरोस्, त्यसमा म खुसी हुनेछु।
के भन्छ, धेरै मार्केट लिएको प्लेटफर्म हो होइन, अहिले युट्युबभन्दा पनि टिकटकतर्फ धेरैको आकर्षण छ, कसरी सदुपयोग गरेर अगाडि बढ्न सकिन्छ होला?
त्यही हो, अब
सदुपयोग गरौँ।
सदुपयोग गरौँ।
अहिलेको एडभान्स टेक्नोलोजीलाई सदुपयोग गर्न जानियो भने यसले मान्छेलाई एकदम सहज बनाउँछ, जिउन सहज बनाउँछ। थाहा नभएको कुरा यहाँ बसेर हामी संसार, अहिले एउटा मोबाइलमा संसार हटाएको छ होइन। हिजोको दिनमा हामीले विदेशको बारेमा कुनै के न्युज हेर्नु पऱ्यो भने बिबिसी अथवा घटना र विचार कार्यक्रम हेर्नु पर्थ्यो, टेलिभिजनबाट मात्र थाहा पाउँथ्यौँ होइन। अहिले मोबाइलमा संसार हटाएको छ। हामी हिजोको दिनमा 3 महिनामा चिठी पाउँथ्यौँ भने अहिले लाइभ हेर्न सकिन्छ होइन, वाट्सएप भाइबरहरूबाट। त्यस्तै यो टिकटक भन्ने जुन आएको छ, यो भनेको एउटा मनोरञ्जनको एउटा माध्यम हुनसक्छ, एउटा कसैसँग कुरा गर्ने एउटा माध्यमहरू हुन्छ। यो टेक्नोलोजीले मान्छेलाई एकदमै हर चिज छोटो छोटो बनाएको छ क्या, समयभन्दा अगाडि नै टाइपको हुन्छ नि, एकदम छोटो छोटो बनाएको छ, सहज बनाइदिएको छ। तर यसलाई चाहिँ दुरुपयोग बनाउँदाखेरि चाहिँ यो छोटो चिजले चाहिँ लामो जिन्दगी सिद्ध्याउन सक्छ।
उहाँहरूले टिकटकलाई प्लेटफर्म बनाएर म्युजिक भिडियोबाट चाहिँ कमाउँदै हुनुहुन्छ होइन।
सागरजीले पनि अब धेरै कमाउनु भएको जस्तो लाग्यो, धेरै म्युजिक भिडियोहरू बनाइरहनु भएको छ होइन, के छ म्युजिक भिडियो निर्माण अनि आफ्नो युट्युब च्यानल अनि टिम अप भएर काम गर्दाखेरि कतिको फाइदा हुने रहेछ?
फाइदा भन्दा पनि मैले यो रहरले गरेको हो, रहर लागेर गरेको चिज, किनकि म सकिगोनी भद्रगोल हुँदै सकिगोनीसम्म आइपुग्दाखेरिमा म यो प्लेटफर्ममा म्युजिक भिडियोसम्म आइपुगेको थिइनँ र अहिले म्युजिक भिडियो गर्दै जाने क्रममा चाहिँ कतिपय गीतहरू चाहिँ मनले छोएको हुन्छ है, अनि ओहो यो गीत गर्न पाएँ भन्ने सबैलाई हुन्छ, हामी सबैले राम्रो गीत अवश्य हुन्छ। अनि एकचोटि युट्युब च्यानल पनि आफ्नै खोली हेरौँ न त भनेर ट्राई गरेको हो, त्यति हो। अब रहरले गरेको काम हो।
त्यसअघिका गीतहरू त सफल पनि मानिएका छन् होइन, अब यस दाइसँगको जुन 20 वर्ष अगाडिको गीतलाई फेरि पुनर्जन्म दिनुभएको छ, के आशा राख्नु भएको छ र तपाईँहरूको दर्शक श्रोताहरूलाई चाहिँ के अपेक्षा राख्नुहोस् भनेर भन्नुहुन्छ?
हजुर, हामीले राम्रो काम गर्ने प्रयास गरेका छौँ। दाको तर्फबाट एकदमै मिठो अडियोको पार्टमा चाहिँ एकदमै मिठो गाना बनेको छ र हामीले भिडियोमा पनि मेहनत गरेका छौँ। जहाँसम्म लाग्छ राम्रै बन्छ भनेर काम गरिएको हो। अब भोलि आउटपुट कस्तो आउँछ होइन, त्यो दर्शकहरूकै हातमा छ, दर्शकहरूले जज गर्ने हो हामीलाई होइन। त्यो भिडियो हेरेर राम्रो नराम्रो कमेन्ट गर्ने त दर्शकहरूकै हातमा छ। र अर्को कुरा, यो गाना आज जुन गानाको सुटिङ भइरहेछ, यो गानाको टिजर चाहिँ हाम्रो अब आउने मङ्गलबार तपाईँको सायद असाढ 29 गते, यही मङ्गलबार असाढ 29 गते बेलुकाको 4 बजे यो गानाको टिजर आउँदैछ र साउन 1 गते शुक्रबारको दिन यो गाना 4 बजे रिलिज हुँदैछ। सबैले एकचोटि हेरेर राम्रो लाग्छ नराम्रो लाग्छ के लाग्छ तपाईँहरूको कमेन्ट चाहिँ युट्युबको तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
स्वीकार्य छ।
ओके, र अन्त्यमा यस दाइले जुन 20 वर्ष अगाडि गाउनु भएको थियो, अहिले चाहिँ कसरी गाउनु भएको छ?
ओके छ त।
तपाईँलाई फिमेल भर्सनमा कसले साथ दिनुभएको छ? एकदम मन छुने लाइन गाइदिनुहोस् यही गीतको।
ओके, हामीलाई फिमेल भर्सनमा चाहिँ हाम्रो एकदमै 20 वर्ष अगाडि हाम्रो सपना दिदीले गाउनुभएको थियो।
यस दाइलाई क्लोज हाल्नु।
हाम्रो नेपालको एकदमै एकदमै लिजेन्ड, एकदमै मेरो एकदमै मनपर्ने गायिका।
र उहाँको आफ्नै पहिचान छ। उहाँले साथ दिनुभएको थियो मलाई 20 वर्ष अगाडि र अहिले चाहिँ हाम्रो मिलन नेवारजीले साथ दिनुभएको छ। एकदमै राम्रो गाउनुभएको छ उहाँले, न्याय गर्नुभएको छ। यो गीतको एउटा डायलग चाहिँ म भन्न चाहन्छु, हामीले यसमा चाहिँ अलिकति न्यारेसन पनि गरे हुनाले होइन। तिमीले साथ छोड्यौ भन्दा पनि संसार गोलो छ, घुमिरहन्छ भन्ने कुराले धेरै सताइरहेछ। धन्यवाद।